ल आज चाहिँ हैन हामी हैन पाठ 5 को हैन अभ्यास 5.1 को हैन कति क्वेसन नम्बर हैन 4 को गर्छौँ है। अब हेर के भनेको छ भन्दाखेरि दिएको नाप अनुसार वर्ग आधार भएको कस्तो छ अरे, वर्ग आधार भएको भनेको मतलब हैन हामीले हैन यहाँ हेर यो चाहिँ यो मुनि आधार भएको चाहिँ के अरे वर्ग आधार भएको भन्नु पर्यो हैन। वर्ग आधार भएको पिरामिडको हैन, पिरामिड यहाँ छँदैछ हैन, चित्रमा हेर्दा भयो थाहा पाइहाल्छु हैन। त्यो पिरामिडको चाहिँ के भन्छ पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भने चाहिँ यहाँ दुईटा निकाल भनेर आएको छ हैन, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् हैन। ल अब हेरौँ है कमा के भनेको रहेछ भन्दाखेरि चित्र हेर। अब हेर यो वर्ग आधार भएको हामीले थाहा पाइहाल्यो हैन। त्यसपछि यो 10 cm छ हेर चित्रमा हेर्दाखेरि हैन 10 cm छ, अनि यो चाहिँ कति अरे 12 cm छ। हो हामीले यो जान्नु पर्यो हैन, यो एरो दिएको हैन कता दिएको छ भन्दाखेरि यस्तो पिएममा दिएको रहेछ, देख्यौ पिएममा दिएको रहेछ। त्यसपछि अब हामीले लेख्नु पर्यो 10 cm चाहिँ के भन्दाखेरि यहाँ हैन पिएम भनेर लेख्दा पनि हुन्छ, नत्र भने यसलाई के अरे पिरामिडको हैन यो के हो ठाडो उचाइ हो कि छड्के उचाइ हो कि हैन त्यो किनारा हो कि त्यो बुझ्नुपर्छ है। अगाडिको भिडियोमा हामीले हैन जानिसकेको छौँ। अब योदेखि यता भएर आयो भने यो के अरे छड्के उचाइ भनेर हुन्छ हैन, छड्के उचाइ। छड्के उचाइलाई सङ्केतले के जनाउँछ भन्दा यल हैन स्लेन्ट हाइट भनेर हैन भनेर कति 10 cm रहेछ, यसरी लेख्नु पर्यो। अथवा हैन पिएम भनेर हैन के गर्नु पर्यो 10 cm भनेपछि अब यो दिएको हैन यो के हो 12 cm यो पुरै दिएको छ भन्दा एबी भनेको के होला अथवा बिसी अथवा सिडी अथवा डिए यो भनेको आधार हैन, यो आधार भनेपछि त्यसपछि एबी भनेको आधारको लम्बाइ अथवा हैन आधारको लम्बाइ भन्दा पनि भयो हैन, आधार भुजाको लम्बाइ भन्दा पनि भयो, आधार भुजाको लम्बाइ भनेर। अनि के भन्छ आधार भुजाको लम्बाइलाई चाहिँ केले जनाउँछ भन्दाखेरि हामीलाई थाहा छ एले जनाउँछ भनेर हैन। भुजाको लम्बाइ केले अरे एले जनाउँछ, कति छ 12 cm छ। यो त हामीले लेखियो हैन यसरी, जस्तै यो 10 cm 12 cm यसरी लेखिसकेपछि जस्तै अब यो 12 cm 10 cm अथवा 13 cm यो 10 cm यो गिभनहरू दिइसकेको टिपिसकेपछि अब हामीलाई के निकाल भनेको छ त्यो याद गर्नु पर्यो र। के छ यहाँ पुरा सतहको क्षेत्रफल छ। अब पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के भन्दाखेरि टिएसए हैन टोटल सर्फेस एरिया भनेर बुझिन्छ हैन। यसको सूत्र भन्दाखेरि A square plus 2 AL हो। A square plus 2 AL भने चाहिँ ए पनि यहाँ छँदैछ हैन, हैन ए छँदैछ, अनि टूको सूत्रको 2 भइहाल्यो, ए पनि यहाँ छँदैछ हैन। अब यल भन्ने ठाउँमा यल पनि छँदैछ ए। त्यसपछि हैन हामीले यहाँ हैन यल ए यसको सम्बन्ध भनेर एउटा सूत्र निकाल्थ्यौँ नि हैन पाइथागोरस साथी अनुसार हैन। यो सूत्र अहिले यहाँ लगाउनु परेन किनकि यहाँ पुरा सतह क्षेत्रफलको लागि यो सूत्र हो, यो सूत्रमा यहाँ दिएको दुईटाले नै पुगिहाल्ने भयो हैन। त्यसपछि अब हामीले हेर अब के लेख भन्दाखेरि पिरामिडको हैन अथवा पिरामिडको यो त आइहाल्छ तिमीलाई पुरा हैन सतहको ल क्षेत्रफल हैन टोटल सर्फेस एरिया भन्नेलाई हैन सूत्र के रहेछ भन्दाखेरि ए स्क्वायर प्लस 2 एल रट्नु पर्यो, नत्र भने के भन्दाखेरि पिरामिडको पुरा सतहको क्षेत्रफल भन्दाखेरि हैन भन्दाखेरि यो आधारको क्षेत्रफल भनेको के हो यो ए स्क्वायर हो, अनि यो हैन त्रिभुजकारको हैन अथवा छड्के सतहको क्षेत्रफल भन्दाखेरि के हो 2 एल हो नि हैन। त्यो सूत्र दुईटा जोडेर चाहिँ के हुन्छ पुरा सतह क्षेत्रफल भनेर हामीले हैन अगाडिको हैन भिडियो पढेको थियौँ, त्यही भएर यो रट्नु पर्यो। अब हेर ए स्क्वायर छ भने यो लाउँदा पनि 12 स्क्वायर प्लस 2 हैन इन्टु ए भनेको कति छ 12 छँदैछ हैन, यल भनेको ठाउँमा कति छ 10। अब यसरी गर्न आइहाल्छ हैन। 12 12 कति 144 प्लस 12 दुना 24 र 10ले कति 240 भयो। अब 144 होइन, यो 4 0 4 4 4 8 होइन, 2 1ले 3, 384 भइहाल्यो। यो क्यालकुलेटरमा जोड्न आइहाल्छ होइन, 384 भयो। अब क्षेत्रफलको एकाइ के हुन्छ, सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर लेख्ने भइहाल्यो, एकाइ चाहिँ यो लेख्नु पऱ्यो होइन, सेन्टिमिटर स्क्वायर होइन। अब हेर है, यो त हामीले पिरामिडको पुरा सतहको क्षेत्रफल त यो आइहाल्यो होइन, होइन सरहरूले पढ्दा पनि जाने, तर यहाँ त आयतन पनि निकाल भनिरहेको छ। हेर के छ अरे यहाँ, आयतन पत्ता लगाउनुहोस् भनेको छ होइन। आयतन पत्ता लगाउनुहोस् भनेको आयतनको सूत्र के होला, भी बराबर 1 3 ए स्क्वायर एच, यो जान्नु पर्यो हो। 1 3 भने त यो फर्मुला भइहाल्यो। ए स्क्वायर भनेको यो भुजाको लम्बाइ छँदैछ, एच चाहिँ खोइ, एच भनेको त हामीले के भन्छ त ठाडो उचाइ अथवा भर्टिकल हाइट हो। यो छड्के उचाइ यल हो होइन, यो छड्के उचाइ यो भनेको भर्टिकल हाइट होइन, ठाडो उचाइ त यहाँ छैन। छैन भने अब हामीले के गर्नुपर्छ होला भन्दाखेरि हामीलाई थाहा नै छ, यो चित्रमा हेर्नु पर्यो यसरी होइन, होइन यसरी टक्क यसरी हेर्नु पर्यो। ए ठाडो उचाइ भनेको यो कुन होला भन्दाखेरि यो पिओ निकाल्नु पर्यो आयतन निकाल्नको लागि, किनकि यो चाहियो होइन। यो निकाल्नको लागि के हुन्छ, हामीले अगाडिको भिडियोमा मजाले पढेको हुनुपर्छ है। यो यस निकाल्नको लागि के हुनु पर्यो भन्दाखेरि होइन, यो छड्के उचाइ अनि फेरि यो छ नि यो यसलाई ए सम्झेर होइन, यसलाई ए सम्झेर अनि यसको सूत्र लगाउनु पर्यो। अब हेर के गर्नु पर्यो होइन, फेरि भनेर होइन हामीले के गर्नु पर्यो, यस निकाल्नु पर्यो र यहाँ होइन, ठाडो उचाइ निकाल्नु पर्यो अथवा होइन ठाडो उचाइ यस निकाल्नु पर्यो। यस निकाल्नको लागि के हुन्छ भन्दाखेरि हामीले अगाडि पढेको हुनु पर्यो होइन, यल स्क्वायर होइन, यहाँ हेर पाइथागोरस साथी बराबर होइन ठाडो उचाइ प्लस अनि 1 2 को यसरी स्क्वायर पढेको थियौँ होइन, यसरी पढेको थियौँ। अनि यो निकाल्नको लागि चाहिँ के हुनु, यसलाई अगाडि ल्याएर होइन, यो ठुलो हो नि होइन, यल स्क्वायर फेरि माइनस अनि 1 2 को स्क्वायर यसरी पढेको थियौँ। अनि यसलाई पनि स्क्वायर, अब यो स्क्वायर छ होइन, हटाउन पाइन्छ भन्दाखेरि यहाँ के भन्ने रुटमा राखेर पाइन्छ भनेर यसो गरेर भन्छ। यहाँ स्क्वायर हटाएर के अरे यहाँ चाहिँ रुट राख्नु पर्यो, यता पुरै रुट राखेर अनि यति राख्नु पर्यो है, रुट राखेर होइन यल स्क्वायर माइनस 1 2 को यसरी होल स्क्वायर राखेर राख्नु पर्यो। अब फेरि यो चाहिँ सिकिन भने अगाडिको भिडियोमा छ होला होइन, योभन्दा अगाडि पढेको छ, यिनीहरू मजाले सूत्रहरू कसरी गर्ने रट्नु पऱ्यो होइन भनेको छ होइन। ठाडो उचाइ अब निकाल्नको लागि किन यो ठाडो उचाइ निकालेको छ नि, आयतन निकाल्न लागि त यो यस चाहियो, त्यही भएर यहाँ फेरि यो बृहत क्षेत्रफल निकालिसकेर फेरि आयतन निकाल्नको लागि यस चाहिने हुँदाखेरि यो निकालेको। यल स्क्वायर भनेको कति छ, 10 एम छ होइन, 10 को स्क्वायर माइनस ए भनेको कति 12 छ, 12 कम 2 स्क्वायर गरेर होइन 10 स्क्वायर 100 भयो भन्दाखेरि होइन 2ले 12 गर्दा 6 भयो, 6 चौका 36 भयो, 100मा 36 घटाउँदा कति 64, 64 गर्दा कति 8 भयो। नत्र नै यो सट्ट यसरी क्यालकुलेटरमा गर्दा पनि भइहाल्छ होइन। अब हेर है, यो 10को स्क्वायर भइहाल्यो, फेरि 2ले 12लाई भाग गर्दा कति हुन्छ त 6 भयो होइन, अनि फेरि यहाँ माथि कति छ स्क्वायर छ, अनि 6को स्क्वायर कति हुन्छ 36 हुन्छ, 100मा 36 64, 64को गर्दाखेरि रुटबाट तान्दाखेरि 8 हुन्छ। त्यो यच बराबर कति रहेछ, यच बराबर 8 रहेछ। अब यो 8 भइसकेपछि आयतन होइन, अब के हुने रहेछ, अब हामीलाई थाहा छ के अरे आयतन बराबर होइन, आयतन भी बराबर यो सजिलो छ 1 3 ए स्क्वायर एच, 1 3 ए स्क्वायर भनेको ए को ठाउँमा कति छ 12 छ, स्क्वायर राख्नु पऱ्यो होइन, इन्टु एच भनेको चाहिँ अब यो चिज निकालेको राख्नु पऱ्यो 8। अब यो सबै क्यालकुलेटर झिक्दा भइहाल्छ होइन, 1 3 इन्टु 12 स्क्वायर भनेको 144 इन्टु 8 कति हुन्छ होला न, 1 3 इन्टु 144 इन्टु 8 कति 384 नै आएछ।
तर 384 आयो हैन। यो पनि कति आयो अरे 384 आएछ अरे। तर यो चाहिँ के होला, आयतन हो, तर यसको एकाइ चाहिँ के हुन्छ होला, क्षेत्रफलको एकाइ हैन। क्षेत्रफलको एकाइ के भयो, सिएम स्क्वायरमा आयो भने आयतनको सिएम क्युब, यसरी गर्नु पर्यो। यति गर्दा सजिलो भइहाल्छ। त्यही भएर हामीले हैन यो पुरा सतहको क्षेत्रफल अथवा छड्के सतहको क्षेत्रफल अथवा हैन आयतन यिनीहरू सिक्नु पर्यो मजाले हैन। अनि सिक्नु पर्यो। अनि सिकिसकेपछि अनि हामीले जुन छ नि यो वर्ग भएको भागको हैन, अनि यो ठाडो उचाइ कसरी निकालिन्छ, यो यच निकाल्ने सूत्र पढ्नु पर्यो हैन। अनि यो छड्के यल भएको पनि थाहा पाउनु पर्यो। अनि यो ए भएको छ नि यो भुजा, यो भुजा पनि निकाल्नु पर्यो, यसरी थाहा पाउनु पर्यो, यसरी जान्नु पर्यो। तर मेन भनेको हामीले के अरे ठाडो उचाइ पनि निकाल्न सक्नु पर्यो यो हैन, स्लेन्ट हाइट हैन, छड्के उचाइ पनि निकाल्न जान्नु पर्यो। अनि भुजा दिएको छैन भने पनि हैन यो भुजा पनि निकाल्न जान्नु पर्यो। यति चाहिँ जान्नु पर्यो। त्यो भएर के जान्नु पर्यो भन्दाखेरि यो यल हैन, यच ए भनेको यो समकोण त्रिभुजबाट बनेको हुँदो रहेछ भन्ने थाहा पाउनु पर्यो। यसरी समकोण त्रिभुजबाट बनेको हुँदो रहेछ हैन। यो पुरै 12 हो भने यो 12 थियो नि हैन, पुरै 12 हो भने यो आधीबाट बनेको हुन्छ, यो आधीकोबाट मात्रै बनेको हुन्छ। आधी बन्नको लागि के कति हुने भयो भन्दाखेरि 6 हुने भयो। जस्तै 12लाई हैन 2ले आधी गर्दा कति 6 हुने भयो। यो चाहिँ 6 चाहिँ यहाँ आएको हुन्छ क्या, 2ले 12लाई 6को स्क्वायर भएर 36 आएको हुन्छ, त्यो सम्झिनु पर्यो। अनि यो के अरे यसको वर्ग भनेको यो ठुलो, यसलाई ठुलो सम्झिनु पर्यो, ठुलोको हैन वर्ग भनेको स्क्वायर क्या हैन, यलको ठुलोको स्क्वायर र बराबर। अनि यो यसलाई चाहिँ सानो सानो सम्झिनु पर्यो हैन। यो सानोलाई के भनिन्छ यहाँ यच भनिन्छ हैन, यच स्क्वायर र अनि यो फेरि के अरे सानो सम्झिनु पर्यो हैन। अनि यो र यो जोड्दाखेरि यो भनेको कति भन्दाखेरि यो भनेको त दिएको हुँदैन, यसको साटो पुरेको दिएको हुन्छ यहाँ, यो 12 चाहिँ दिएको हुन्छ, यहाँ 12 दिएको छैन पुरै चाहिँ। यसरी आधी 6 भनेर दियो भने झन् थाहा पाइहालिन्छ हैन। यहाँ 12 दिए पनि यो पनि कति आधा भनेर। अब यसलाई 12लाई कति भनेको हुन्छ, यसलाई 12 नभने सूत्रमा राख्दाखेरि के हो भने 12कोलाई लेख्दाखेरि 12 लेख्नुभन्दा अगाडि के लेखिन्छ, ए लेखिन्छ। त्यही भएर यहाँ ए तर पुरै चाहिँ होइन, यसको आधा भएको कारणले यहाँ आधा राखेर यसरी स्क्वायर राखेको। यो बुझ्नु चाहिँ पऱ्यो के हो होइन, सरले पढाउँदा यो ध्यान दिनु पऱ्यो। यो भनेको 6 हो होइन, तर आधा लेख्दाखेरि सूत्रको के हुन्छ भने त यो 1 2 भनेर सम्झिनु पऱ्यो। अब यो के हो, यो 10 त 10 हो नि, यो यहाँ 10 थियो नि होइन, यो 10 हो भनेकोलाई यसको सूत्रमा लेख्दा के लेख्नु पऱ्यो, यल लेख्नु पऱ्यो नि, यल भनेर। अब यो निकाल्नको लागि छ के हुनु पऱ्यो, ठुलो, यो ठुलो निकाल्नको लागि के सम्झिनु पऱ्यो भने त यो सानो र यो सानो जोड्दाखेरि होइन चाहिँ के हुँदो रहेछ, यो यल निस्किँदो रहेछ भन्नु पऱ्यो। अब यो फेरि यो सानो चाहियो भने, यो सानो चाहियो भने चाहिँ ठुलो कुन हो, यो ठुलो, ठुलोमा अर्को दिएको हुन्छ त्यसको घटाइदिनु पऱ्यो भनेर सम्झिनु पऱ्यो। फेरि यो पनि सानो हो होइन, फेरि 51 2 यसो गर्नु पऱ्यो होइन बराबर। अनि फेरि ठुलोमा यल स्क्वायर माइनस एस स्क्वायर सम्झिनु पऱ्यो। यो यस निकाल्नको लागि ठुलोमा सानो यो 51 2 घटाइदिनु पऱ्यो। फेरि 51 2 ए निकाल्नको लागि चाहियो भने 51 2 लेख्नु पऱ्यो, अनि फेरि यल स्क्वायर माइनस एस स्क्वायर यसरी लेख्नु पऱ्यो। थाहा पाउनु पऱ्यो, यसलाई ठुलो सम्झिनु पऱ्यो होइन, यसलाई चाहिँ सानो र यसलाई सानो सम्झिनु पऱ्यो। फेरि किनाराको हुँदाखेरि पनि फेरि के गर्नु पऱ्यो, किनाराको हुँदाखेरि यस्तो हुन्छ किनाराको, फेरि किनाराको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि होइन, किनारा चाहिँ के हुँदो रहेछ यहाँ ठुलो हुँदो रहेछ होइन। अनि यो यल चाहिँ के हुँदो रहेछ भने यो र यो चाहिँ सानो हुँदो रहेछ। त्यही भएर किनारामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो ठाडो उचाइ बनिदिन्छ होइन, यो चाहिँ के अरे छड्के उचाइ बनिदिन्छ क्या, त्यही भएर यो ठुलो सम्झिनु क्या। यस्तै गरेर चाहिँ यसरी छड्के यल भन्छ अनि यो चाहिँ के अरे यो चाहिँ 90 डिग्रीको बनेको हुन्छ क्या। यहाँ चाहिँ 90 डिग्री बनेको हुँदैन, भरे यहाँ चाहिँ 90 डिग्री बनिन्छ यो किनारा गर्दा किनारा ठुलो हुन्छ। अनि त्यसपछि के अरे यो यल दिएर फेरि यहाँ चाहिँ यच हुँदैन नि, यो किनारामा चाहिँ के के हुँदो रहेछ भन्दाखेरि यो यल अनि फेरि यो त यो पनि 1 2 त हो होइन, हामीले थाहा पाइहाल्छ। जस्तै यो पनि हो भने यो पनि 1 2 नै हो, यहाँदेखि यहाँसम्म 1 2 नै हो, यो पुरै के हो ए हो, सम्झिनु पर्यो। त्यही भएर 1 2 स्क्वायर। फेरि यहाँ यल निकाल्नु पऱ्यो भने किनारा दिएको छ भने यल चाहिँ किनाराको अगाडि यो के हुन्छ सानो हुन्छ, यो चाहिँ सानो सानो हुन्छ, यो सानो सानो हुन्छ, यो चाहिँ ठुलो हुन्छ। अब सानो निकाल्नको लागि के हुन्छ किनारा ठुलो, त्यही भएर स्क्वायर माइनस 1 2 को स्क्वायर सम्झिनु पर्यो। फेरि यहाँ पनि 1 2 ठुलो स्क्वायर माइनस यल स्क्वायर यसरी सम्झिनु पर्यो। अगाडिको भिडियोमा होइन पढेको छु, नत्र भने सूत्र हेर होइन किताबमा पनि छँदैछ होइन, त्यो निकाल्न जानिहाल्छौँ। ठुलो कुन हो त्यसको प्लस प्लस हुन्छ, अनि सानो निकाल्नको लागि त ठुलोमा त्यो माइनस गर्ने त्यति भइहाल्छ। ल अब खमा हेर, ए खमा हेरौँ, खमा अब यसलाई होइन हामीले सोसी लेखिदिउँ ल होइन, यो 10 cm के होला भन्दाखेरि आधारको लम्बाइ भनेर लेखिदिउँ न, सोसी लेखेँ आधारको लम्बाइ अथवा आधार भुजाको लम्बाइ ए बराबर कति 10 cm यसरी लेखेँ। अब यो के होला, ए यहाँ यसो एरो लगाइसकेपछि यो के होला, ए ठाडो उचाइ रहेछ। यो बिचमा आइसकेपछि यो ठाडो उचाइ सम्झिनु पर्यो, ठाडो उचाइ यसरी होइन, भर्टिकल हाइट यसरी लेख्नु पर्यो होइन। तर सङ्केत लेख्दाखेरि के लेख्नु पर्यो, यच, यो पनि सम्झिनु पर्यो नि। फेरि सङ्केत होइन लेखिन भने फेरि बर्बाद हुन्छ नि होइन, भरे होइन सूत्र निकाल्दाखेरि कुन लगाउने फेरि कन्फ्युजन हुन्छ क्या। यच भन्दाखेरि अब कति 12 cm यसरी छ। अब यसको पुरा सतहको क्षेत्रफल र आयतन निकाल्ने भने हामीलाई थाहा छ। अब यसको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि के होला, टोटल सर्फेस एरिया होइन, पुरा सतहको क्षेत्रफल यहाँ हेर, पुरा सतहको पुसछे लेख्नु होइन, पुरा सतहको क्षेत्रफल निकाल्ने होइन, टोटल सर्फेस एरिया निकाल्नको लागि सूत्र के होला, ए स्क्वायर प्लस 2AL हो। यो सूत्र लेखिहाल्यो भने ला यहाँ त यल छैन त, आधारको लम्बाइ थियो ठाडो उचाइ थियो, यल छैन। अब यहाँ त सुटनमा यल निकाल्नु पर्यो त। अब फेरि एको ठाउँमा 10 cm, फेरि यलको ठाउँमा यसलाई चाहिँ फेरि होइन 12 cm मानेर गर्न मिल्छ त, मिल्दैन नि। अब फेरि के गर्नु पर्यो, यो लेखिहाल्यो भने फेरि यता निकाल्न सकिन्छ सकिँदैन, यता हेर्नु पर्यो यसरी। त्यही त अब भनेर यता निकाल्नु पर्थ्यो क्या। त्यसले यो हेर्ने बित्तिकै ए पुरा सतह क्षेत्रफल यल चाहिन्छ, त्यही भएर यहाँ निकाल्नु पर्ने रहेछ भनेर फेरि यसलाई मेटेर गर्दा पनि हुन्छ, त्यहाँदेखि यता लेख्दा पनि हुन्छ क्या, यता साइडमा गरिदिउँ न कति। अब भन्दाखेरि यल भनेको ठुलो, यल ठुलो निकाल्नको लागि त अब हामीले होइन यल ठुलो सम्झिनु पर्यो होइन। चित्रमा हेर यो यल होइन, यो यल छड्के उचाइ हो होइन, यो सम्झिनु पर्यो। यो छड्के उचाइ निकाल्नको लागि त होइन यो र यो जोड्नु पर्यो भनेर सम्झिनु पर्यो। भन्ने मतलब होइन यच स्क्वायर होइन, यो यच स्क्वायर सम्झिनु पर्यो। यसको यति भनेको कति, यति भनेको 10 हो, यसको आधा भनेको 5 होइन, 5 स्क्वायर लेख्दा पनि हुन्छ, नत्र भने होइन प्लस 51 2 स्क्वायर गर्दा पनि भइहाल्यो। हुन त लास्टमा होइन 5 स्क्वायर भनेको क्या 25 हो। यसको आधा भनेको कति होला भने त 10को आधा भनेको यो 5 हो, 5को स्क्वायर कति 25 हो, तर नत्र भने 51 2 राख्ने भए पऱ्यो 25 निस्किने हो क्या। अलिक क्यामेरामा देखाइन, यो पुरै भनेको कति अरे 10 हो, तर हामीले यहाँ चाहिँ कति चाहिन्छ अरे होइन, यहाँ चाहिँ कति चाहिन्छ अरे, यहाँ चाहिँ 5 भए पुग्छ क्या। 5को स्क्वायर भनेको 25 हो, नत्र भने 51 2 भनेको नै भरे 25 आउँछ क्या। अब यच भनेको कति छ भन्दाखेरि 12को स्क्वायर प्लस होइन 10 भनेको ए भनेको 10 राख्ने, 2 गर्ने, 2ले 10लाई भाग गर्दाखेरि कति हुन्छ 5 हुन्छ होइन, 5को स्क्वायर हो। फेरि 5 स्क्वायर भनेको कति 25 भयो होइन, 144लाई 25 गऱ्यौँ त कति 5 4 9 भयो, 4 2ले 6, 169। 169 भनेको 13 हो। यो त सबै क्यालकुलेटरमा झिक्दा आइहाल्छ होइन, 13। यल भने चाहिँ कति यहाँ 13 cm भनेर भन्नु पर्यो यहाँ। त्यसपछि अब यल यच भनेको 12 सिएम, ए भनेको 10 सिएम छ होइन। यल बल्ल झिक्यो। अब यो निकालिसकेपछि होइन बल्ल यो सूत्र लाउनु पर्यो। अब हेर कति हुन्छ, ए भनेको 10 स्क्वायर प्लस 2 ए भनेको 10 इन्टु यल भनेको कति 13 छ, 10 100 भयो होइन, 13 दुना 26 प्लस 260 भयो होइन, 2 10 20, 13 कति 260 भयो, 260 र 100 जोड्दा त कति हुन्छ 360 भयो। अनि यसको एकाइ लेख्दाखेरि सेन्टिमिटर स्क्वायर भइहाल्यो। ल कति सजिलो रहेछ है ख नम्बरको चित्र मजाले हेर्ने होइन, होइन यहाँ चित्र मजाले हेर। त्यही भएर यो 10 सिएम ए होइन यो हाइट भएको यल चाहिने रहेछ होइन, त्यसलाई बल्ल हामीले यल गर्ने, सुरुमा यो गर्ने होइन, यल झिक्ने अनि मात्रै के अरे यो गर्ने। सुरुमा मैले सूत्र लेख्दाखेरि यल लेखिँदाखेरि होइन यल भएको चाहिने भएको गर्दा फेरि मैले यता साइडमा परेको होइन। अब फेरि हेर, अब फेरि आयतन निकाल भनेछ नि होइन। फेरि आयतन निकाल्नको लागि अघि त हामीले के गरेको थियौँ, कमा त यच चाहिएको थियो, अब यच फेरि निकाल्ने भयो त यहाँ होइन, यच त छँदैछ छँदैछ भने त यहाँ त किन निकाल्नै परेन, झन् सजिलो रहेछ होइन। त्यही भएर के गर्नु पर्यो होइन, आयतन होइन, फेरि आयतन भी बराबर 1,3 ए स्क्वायर यच होइन, 1,3 ए स्क्वायर भनेको कति 10 को स्क्वायर इन्टु होइन यच भनेको कति छ, यो त होइन निकालेको, यो चाहिँ अगाडि नै दिएकोमा छ कति 12, यसरी लेख्नु पर्यो, मजाले लेख्नु पर्यो सरहरूले गर्दा पनि होइन। त्यहाँदेखि युट्युब च्यानलमा होइन विभिन्न होइन एपहरूमा पनि छ होइन, मजाले सिक्नु पर्यो होइन, एम्बिसन गुरुमा एपमा पनि छ होइन। अब हेर कति हुन्छ यो क्यालकुलेटरमा कति, यसले लगाउँदा 4 भयो, 10 दशमलव 100, 100 र 4 लगाउँदा कति 400 भयो होइन। यो क्यालकुलेटरमा गर्दा 400 सिएम के भइहाल्यो। ल यो कसरी गर्दाखेरि तिमीहरूलाई आइहाल्छ है, 10मा पढिसकेको छु होइन, त्यो माथि होइन पाठ 5मा पुगिसकेको छ होइन, क्यालकुलेटरमा गर्दा पनि आएछ। अब हेर गमा के छ, हुन त तिमीहरूलाई आउँछ भने होइन यो भिडियो हेरिरहनु पर्दैन होइन, आफै आइहाल्छ होइन। अब गमा के छ हेर, ए यस्तो रहेछ, यो भनेको लागि चित्र एकखेप म यहाँ बनाइदिन्छु ल। के गर्दाखेरि म भन्छु यहाँ वर्ग आधार भएको भनेर, वर्ग आधार भनेको यस्तो हुन्छ, जस्तै हाम्रो घर पनि कस्तो हुन्छ भने त कसको यल आकारको हुन्छ, कसैले होइन वर्ग आकारको हुन्छ होइन। यो जुन अडिने ठाउँ क्या, यो पिरामिड चाहिँ अडिने ठाउँ यसरी आएको, जस्तै यस्तो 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 होइन, यस्तो यस्तो गरेर कति होइन कतिवटा भएर पिरामिड फेरि यसरी यसरी गरेर यसरी यसरी बनेको हुन्छ नि। यो आधार चाहिँ यहाँ के हो यो होइन, धेरै भुजाहरू भएको छ। वर्ग भनेको यसरी होइन चारैतिर बराबर भएको हो नि, यो पनि बराबर, यो पनि बराबर, यो पनि बराबर, यो पनि बराबर, लम्बाइ होइन यो हो कि होइन चौडाइ सबै बराबर भएको होइन, हामीलाई थाहा छ वर्ग भनेर होइन। आयत भनेको के हुन्छ भन्दा त होइन यस्तो हुन्छ है, लम्बाइ यताको लम्बाइ बराबर हुन्छ, चौडाइ चाहिँ फरक फरक हुन्छ, तर यसरी आयत भएको हुन्छ होइन। लम्बाइ र चौडाइ बराबर भएकोलाई चाहिँ वर्ग भनेर हामीलाई थाहा नै छ है। यो आधार भयो, जुन पिरामिड रहने ठाउँ आधार भयो। अनि भनेपछि अब के हुन्छ, यहाँ एउटा शीर्षबिन्दु हुन्छ, अनि त्यसलाई यसबाट पनि होइन यसरी त्रिभुज बनेको हुन्छ, फेरि योबाट पनि होइन एउटा बन्यो, फेरि दुईवटा बन्यो, अनि फेरि योबाट पनि कति तिनवटा बनेको हुन्छ, अनि फेरि यसबाट पनि कति कति चारवटा त्रिभुज बनेको हुन्छ भनेर हामीले थाहा पाइहाल्नु पर्यो। अब यो चित्रमा हेर्ने है, अब यहाँदेखि यहाँसम्मकोलाई ए भनिन्छ भनेर हामीलाई थाहा छ, 10 सिएम भनेर होइन, चित्रमा मजाले भन्नु। अनि यहाँदेखि यसरी आएको होइन, बिचको भएको यो के हो भन्दाखेरि ठाडो उचाइ भनेर हामीले थाहा पाइहाल्नु पर्यो होइन। अनि यताको होइन यो भनेको यसरी आएको यो के हो, छड्के होइन उचाइ भनेर थाहा पाइहाल्नु होइन। यहाँ जी छ, यहाँ डब्लु छ होइन, जेड छ, यक्स छ, वाइ छ होइन, ओ छ। अब यति थाहा पाइसकेपछि अब हामीले के गर्नु पर्यो होइन, अब यसको नामहरू तिमीहरू के के छ, 13 सिएम र 10 सिएम के के दिएको छ हेरौँ। अब यति हेर्नु भने यो के होला, ए भुजाको लम्बाइ हो होइन, अथवा आधारको लम्बाइ हो, भुजाको होइन लम्बाइ अथवा आधार भुजाको होइन, आधारको भुजाको लम्बाइ होइन भनेर सङ्केत। ए लम्बाइ त लम्बाइ हो, तर भुजा आधार, यो आधारको लम्बाइ भन्नु पर्यो होइन। ए सङ्केत चाहिँ ए हो, 10 सिएम। यो भन्दाखेरि अघि छड्के उचाइ, छड्के उचाइ यल बराबर कति अरे 13 cm। ए अब हामीले पुरा सतहको क्षेत्रफल हो, पुरा सतहको क्षेत्रफल चाहिँ अब के छ ए स्क्वायर प्लस 2L। यो चाहिँ यहाँ अलिकति कतै लेखिरहनु पऱ्यो होइन, जान्नु पनि पऱ्यो होइन। ए यो छ भन्दाखेरि अब हामीलाई यच निकालिरहँदा पनि हुन्छ, फेरि आयतन निकाल्ने हो नि, यो पार्ट हामीलाई थाहा छ होइन। पुरा सतहको होइन क्षेत्रफल निकालेपछि आयतन निकाल्नै पर्छ भनेर थाहा छ। तर एक्जाममा होइन पुरा सतहको क्षेत्रफल मात्रै निकाल भनेको छ भने ए र यल दिएको छ भने यच निकालिरहनु पर्दैन है। यहाँ चाहिँ के अरे आयतन पनि निकाल भनेको कारणले गर्दाखेरि आयतन झिक्दा पनि भयो, नत्र एकछिनमा गर्दा पनि हुन्छ होइन। ल पहिले पुरा सतहको होइन क्षेत्रफल होइन टिएसए को सूत्र लगाएर ए स्क्वायर प्लस 2L यसको सूत्र लगाएर होइन गरिहाल्ने। अब चाहिँ हामीलाई चाहिने आयतन हो, आयतनको लागि त होइन ठाडो उचाइ चाहिन्छ हो। ठाडो उचाइ गर्नको लागि यसको आफै घर होइन अगाडि होइन कको जस्तो रहेछ होइन, त्यही भएर तिमीहरूले यो गर्न सकिहाल्छ होइन। कति एन्सर मिलाउँछ होइन, यसको एन्सर चाहिँ कति छ बुकको अनुसारले कति छ अरे यसको 360 cm square छ होइन। तिमीहरूले चाहिँ कति निकाल्छौ हेर, यति छ होइन, यति निकाल्छ निकाल्दैन हेर। अब हेर आयतन निकाल भनिरहेको छ होइन सँगसँगै। अब आयतन निकाल्नको लागि त के चाहिन्छ भन्दाखेरि 1 3 स्क्वायर य चाहिन्छ। अब यहाँ यस त छैन, त्यही भएर फेरि के हुने अगाडि यहाँ झिक्दा पनि हुन्थ्यो होइन। अब यहाँ फेरि निकाल्नु न, यच बराबर यो सानो हो भन्ने सम्झिनु पऱ्यो होइन। किनाराको अगाडिको रट्नु पऱ्यो होइन, एउटै रट्दा भइहाल्छ। किनारा ठुलो यल र यो सानो यो जोड्दाखेरि भन्ने भयो होइन। अनि यो किनाराभित्रको यो निकाल्नु पऱ्यो भने फेरि यो ठुलोमा फेरि यो सानो घटाइदिनु पऱ्यो, यस्तो सम्झिनु पऱ्यो। फेरि हाम्रो के अरे यलमा चाहिँ फेरि कुन हो ठाडो उचाइसँग जोड्दाखेरि, यहाँ ठाडो उचाइ हुँदैन, ठाडो उचाइको होइन, यो ठाडो उचाइ र यहाँ चाहिँ के हुन्छ किनारा हुँदैन, किनारा त यताको त्यो यो आइहाल्यो। यहाँ चाहिँ फेरि यो आइहाल्यो ठाडो उचाइ र होइन यो के हो भर्टिकल हाइट ठाडो उचाइको गर्दाखेरि चाहिँ यच स्क्वायर र फेरि यो होइन यसको यो कतिपल्ट भनिरहनु होइन, त्यही पनि अब यो भनिरहँदा पनि पछि एक्जाममा चाहिँ झुकिने भएको कारणले गर्दा मैले भनिरहेको छैन। यो यति सम्बन्ध छ, यसमा यो सम्बन्ध छ होइन, अनि यसमा यो सम्बन्ध छ। यो अर्को समकोण त्रिभुजमा हो, यो अर्को फेरि अर्को त्रिभुजमा बनेको हुन्छ क्या। यो चाहिँ किनाराको बाट बनेको त्रिभुजमा हुन्छ, यो चाहिँ के अरे ठाडो उचाइसँग बनेको त्रिभुज भएको कारणले गर्दाखेरि होइन हुन्छ। अब यो यस निकाल्नको लागि के भयो भन्दाखेरि अब यही सम्झिनु पऱ्यो, योसँग सम्झिनु पऱ्यो। अनि यल स्क्वायर माइनस 1 2को होल स्क्वायर गरेर अब यो गर्ने। अब यस कति आउँछ होइन, आइसकेपछि अनि आयतन बराबर 1 3 ए स्क्वायर यसको सूत्र लगाएर ट्याक्कै गर्ने होइन। यो अगाडिको कारणले गर्दाखेरि मैले तिमीहरूलाई जिम्मा दिएँ होइन। अब यसको चाहिँ कति छ एन्सर रहेछ, यसको चाहिँ कति छ अरे 481 cm क्युबमा आउँछ। यो cm cube पनि लेख्नु पऱ्यो होइन। ल गाईगोडे गएको होइन, गाईगोडेको कको जस्तो भएको कारणले गर्दाखेरि होइन, गाईगोडे गएको होइन यति आएछ 360 cm square, अनि लास्टमा कति अरे आयतनको 400 cm cube आउँदैछ। ल यो चाहिँ तिमीहरूले गर होइन। अब हेरौँ घर जस्तो भएको सेम छ भने होइन तिमीहरूले गर्नु पऱ्यो होइन। अब हेर यहाँ हेर अब बुकमा पनि छँदैछ होइन। ए यो ठाडो उचाइ रहेछ, सेम पो रहेछ त होइन। ठाडो उचाइ र के छ यो यहाँ हेर त, भुजा छ। अब हेर त यस्तो छ भने अब के गर्छु, यो त आइहाल्छ नि होइन। त्यही भएर यो घर जस्तो भएको पनि होइन तिमीले गर्ने भयो ल। घर जस्तो भएको पनि तिमीले गर्ने भयो। तर यो एन्सर चाहिँ कति छ भन्दाखेरि बुकमा होइन 384 cm square छ भने यो पुरा सतहको क्षेत्रफल रहेछ होइन। र कति छ अरे 384 नै रहेछ ल cm cube रहेछ, यति नै रहेछ अरे। यो चाहिँ पुरा सतहको क्षेत्रफल, यो चाहिँ के अरे यो क्युब भन्ने बित्तिकै यो आयतनको भनेर सम्झिहाल्यो घर जस्तो भएको। अब हेर अब ङको पनि चित्र पनि त्यही त हो होइन। जस्तै अब यस्तो छ होइन, अब यहाँ यसरी दिएको मात्रै छैन होइन। जस्तै यहाँ चाहिँ यसरी गरेर समकोण त्रिभुज यसरी जनाएको छैन, तर यहाँ ठाडो उचाइ छ। अब हामीलाई चाहियो भने होइन यता भन्दा पनि भयो, नत्र भने यता भन्दा पनि भयो होइन। होइन यल त चाहियो नि यसरी होइन, यो यल त निकाल्न आइहाल्यो होइन। चित्र यस्तो भए पनि होइन यो हाम्रो के अरे ठाडो उचाइ 6 cm भयो होइन। यो भुजा भनेर ए बराबर होइन, भुजाको लम्बाइ भनेर होइन कति 16 cm छँदैछ होइन।
अथवा यता 16 सिएम लेख्न पनि सक्छ, यता पनि 16 सिएम, अथवा दुईतिरै लेख्न पनि सक्छ होइन। एउटै त हो नि, यता भन्नु भने यता भनेको एउटै त हो नि, 16 सिएम त 16 सिएम 16 सिएम भनेको के अरे बराबर छ भनेर बुझिहाल्यो, अथवा वर्ग छ भनेर होइन। अच्छा भने अब यल त निकाल्न आइहाल्छ होइन, टक्क यल निकालेपछि भइहाल्यो। अब ल अब मासखण्ड ङको एन्सर चाहिँ कति छ हेरौँ। मासखण्ड ङको एन्सर 576 सिएम स्क्वायर छ, अनि कति छ अरे 512 सिएम क्युब छ अरे। ल तिमीहरूले कति एन्सर निकाल्छौ? अब ल चमा तिमीहरूले आफै निकाल्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो होइन। जति आफूले प्र्याक्टिस गर्यो कति मिलाउन सक्यो होइन। चित्र हेरेर फेरि यहाँ अथवा किताबमा पनि हेर्न सक्छ होइन। चमा बुझ्नु पऱ्यो है, चमा त सबै निकालिरहेछ क्या हो। ए 16 16 छ यसरी होइन, 16 सिएम 16 सिएम छ अरे। यहाँ कति छ भने त 15 सिएम अनि यहाँ 17 सिएम छ अरे। अब के गर्ने त, अब छँदैछ नि होइन। चमा हेर, चमा कति छ अरे, यो अब यो नि ठाडो उचाइ कति 15 सिएम, यो त सबै दिइरहेछ होइन। छड्के उचाइ यल यसरी त हतपति दिँदैन होइन, यसरी दियो भने झन् सजिलो होइन। 17 सिएम अनि यो के त भुजाको लम्बाइ कति ए बराबर कति 16 सिएम। अब यो त निकाल्न आइहाल्छ। ल अब यसको एन्सर कति छ भन्दाखेरि 800 सिएम स्क्वायर र कति अरे 1280 सिएम क्युब छ। अब तिमीहरूले कति निकाल्छ होइन। ल यो पुरा आयतको क्षेत्रफल भन्ने भयो, यो आयतन 1280 भनेर। तर अब हेर जस्तै यस्तैमा हेर कहिलेकाहीँ चित्र होइन, जस्तै ल मानिलिउँ होइन, यही चित्र पनि भयो होइन, यस्तो भयो यस्तो भयो होइन, यस्तो भयो होइन, जस्तै यो भयो होइन, जस्तै यो भयो यो भयो यो भयो यो भयो होइन। जस्तै अघि यहाँ के अरे 15 सिएम र 17 सिएम यसरी दियो होइन। जस्तै यो चाहिँ मैले आफै क्वेसन है, तिमीहरूले जस्तै कहिले कहिले यसरी सोध्यो भने होइन, जस्तै यो 15 सिएम 17 सिएम दियो अनि यो 16 सिएम चाहिँ दिएन भने पनि निकाल्न सक्नु पऱ्यो तिमीहरूले। यो यदि 16 सिएम दिएन भने पनि 15 सिएम र 17 सिएम होइन, ठाडो उचाइ र छड्के उचाइ दिएर होइन, यो दिएन भने निकाल्न सक्नु पऱ्यो। अगाडिको हामीले होइन अगाडिको भिडियोमा हेर पाठ 5 को होइन, जुन अगाडिको भिडियोमा छ होइन प्लेलिस्टमा गएर हेर सुरुबाट हेऱ्यो भने होइन त्यो पनि गरेको छ। यच र यल छैन भने ए पनि निकालेको छ। जस्तै अनि किनारा दिएको छ भने होइन यल पनि निकाल्न सकिन्छ अथवा यो पनि निकाल्न सकिन्छ, किनकि हामीले होइन तिनीहरूले सम्बन्ध छ भने हामीले निकाल्न सकिहाल्छ नि, त्यो जान्नु पऱ्यो। तर ए निकाल्नको लागि अलिकति सङ्घर्ष गर्नु पर्छ। जस्तै मानिलिउँ यहाँ जस्तै अब मानिलिउँ एउटा म होइन जस्तै यहाँ कति अरे 10 सिएम दियो अरे होइन, यहाँ चाहिँ कति अरे 10 सिएम दियो अरे, अनि यहाँ कति अरे ठाडो उचाइ चाहिँ यहाँ कति छ, अब सुटनमा निकालेको ठाडो उचाइ कति छ 8 सिएम, ल कमा 8 सिएम होइन। ल यहाँ 10 सिएम दिए होइन, यो 10 सिएम दिए अनि यो के अरे ठाडो उचाइ चाहिँ कति अरे 8 सिएम दिए। यति पनि दिँदैन, केही दिँदैन, कि यच दिन्छ कि यल दिन्छ अथवा कि यल दिन्छ कि ए दिन्छ। यति दिँदाखेरि पुरै हातको क्षेत्रफल आयतन निकाल्छ, किनकि यिनीहरूको सूत्र नि 12 ए र यल अथवा यच होइन आयतन निकाल्ने यति त हुन्छ नि होइन। यिनीहरू यति नै दिएको हुन्छ, अथवा यच दिन्छ अथवा यल दिन्छ अथवा यल र ए दिन्छ होइन, अथवा के दिन्छ। त्यति भित्रमै हामीले पुरा हातको क्षेत्रफल अनि आयतन निकाल्नुपर्ने हुन्छ। तर निकाल्दाखेरि चाहिँ होइन कुन सूत्रबाट निकाल्नु पर्यो, समकोण त्रिभुजको घरी होइन यलबाट यसरी होइन यो कसरी निकाल्ने होइन, यच स्क्वायर प्लस 51 2 यो होल स्क्वायर यस्तो सूत्र लगाउनु पर्यो, फेरि 51 2 फेरि यसरी गरेर होइन फेरि यसरी गरेर लगाउनु पर्यो यसरी होइन। त्यो सूत्र लगाउने चाहिँ तरिका चाहिँ जान्नु पर्यो। यो पुरा हातको क्षेत्रफल आयतन निकाल्नुभन्दा अगाडि चाहिँ यिनीहरूको के के निकाल्ने हो त्यो भागहरू चाहिँ निकाल्न जान्नु पर्यो होइन, त्यो चाहिँ जान्नु पर्यो। जानिसकेपछि मात्रै अनि यिनीहरूको सूत्र लगाइसकेपछि होइन आइहाल्छ। त्यही भएर ल मैले अब तिमीहरूलाई के अरे 8 सिएम र होइन 10 सिएम दिएको छ एउटा चित्र होइन, यो चाहिँ वर्ग भएको बराबर भएको होइन, यसको चाहिँ के अरे ल लेटर सर्फेस एरिया भन्नुको मतलब के हो होइन, छड्के होइन, त्रिभुजकारको होइन अथवा होइन यो पिरामिडको छड्के सतहको क्षेत्रफल निकाल। ल यसको निकाल एउटा। अनि आधारको क्षेत्रफल पनि निकाल। ल आधारको क्षेत्रफल के ए स्क्वायर हो नि, त्यो पनि निकाल होइन। अनि के निकाल भन्दाखेरि टोटल सर्फेस एरिया भनेको पुरा सतह क्षेत्रफल, अघिसम्म हामीले पुरा सतह क्षेत्रफल यो निकालिरहेको छौँ नि होइन, त्यो पनि निकाल। अनि अर्को के निकाल, आयतन। यति चारवटा निकाल होइन। ल पहिले यो निकाल, त्यसपछि यो निकाल, अनि यो निकाल होइन, त्यसपछि यो निकाल। यति यो चित्रबाट हेरेर होइन। ल मैले यसलाई 6 माने ल होइन, अथवा मानिले एउटा क्वेसन बनाएँ होइन, यो जान्नुभयो होइन। ल यसरी गरेर होइन, यसो गरेर तिमीहरूले कति एन्सर मिलाउँछौ होइन, मजाले सिक्नको लागि मात्रै होइन। ल आजलाई यति नै। ल मजाले पढ्नु पऱ्यो सरहरूसँग। ल आजलाई यति नै।